नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन योग दर्शन कार्यक्रम लिएर तपाईँ समक्ष आउँछौँ। योग, यसको मानव जीवनमा महत्त्व, योग अभ्यास गर्ने तरिका, यसका सावधानीहरू र लाभहरू लिएर हामी प्रत्यक्ष यहाँहरू समक्ष अभ्यास गर्छौँ र हामीलाई आशा छ यो अभ्यासले यहाँहरूलाई प्रत्येक साना साना कुराहरू दिन मद्दत गर्छ र यहाँहरूले अनुसरण गरेर यसलाई सही तरिकाले अपनाउनुहुनेछ र लाभ लिनुहुनेछ। योग मात्रै एउटा शारीरिक अभ्यास होइन, यो मानसिक, शारीरिक र आध्यात्मिक सन्तुलन हो। यो शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन र आध्यात्मिक उन्नतिको एउटा पर्याय हो। यसले जीवनमा अनुशासन, स्वास्थ्य अनि आनन्द र समृद्धिको बाटो देखाउने गर्दछ। आउनुहोस् अब हामी योग अभ्यासतर्फ लागौँ। हामी प्राणायामलाई निरन्तरता दिइरहेका छौँ। योभन्दा पूर्वको एपिसोडमा हामी सासलाई कसरी लिने, पेटलाई कसरी अलग्गै प्रयोग गर्ने, छातीलाई कसरी प्रयोग गर्ने, दुवैलाई कसरी समायोजन गर्ने, कसरी श्वास प्रश्वासलाई नियन्त्रण गर्ने, शरीरलाई कसरी स्थिर राख्ने, यस्ता कुराहरूमा बढी ध्यान दियौँ। आज हामी यौगिक ब्रिदिङ, यहाँ यसलाई हामी यौगिक ब्रिदिङ भन्न रुचाउँछौँ। योग पद्धतिद्वारा श्वास प्रश्वासलाई नियन्त्रण गर्ने, किनकि जुन कुरा प्राणायामको अभिन्न अङ्ग हो र प्राणायामको एउटा अत्यन्तै आवश्यक पूर्वाधार हो। र त्यसका लागि हामी के गर्छौँ भने प्राणायाममा 4वटा चरण हुन्छन्। पूरक सास लिने, अन्तर्कुम्भक सासलाई भित्र रोक्ने, रेचक सासलाई बाहिर छोड्ने अनि बाह्य कुम्भक सासलाई बाहिर रोक्ने। त्यसको अर्थ, अनि यसमा रेसियो हुन्छ। सासलाई जति समय लगाएर हामी भित्र लिन्छौँ त्यसको 4 गुणा समय सासलाई भित्र रोक्नुपर्छ। जति समय लगाएर हामी सासलाई लिन्छौँ, सास छोड्दा त्यसको 2 गुणा समय लगाउनुपर्छ। यो अनुशासन हो, प्राणायामको अनुशासन। अनि सास छोडिसकेपछि जति सेकेन्ड लगाएर सासभित्र रोकियो त्यति सेकेन्ड लगाएर सासलाई बाहिर रोक्नुपर्छ। यी 4 चरणमा प्राणायामलाई गरिन्छ। तर हामी अहिले त्यसको लागि तयार छैनौँ, हामी सिक्दैछौँ। सिक्दा हामी टुक्रा टुक्रालाई अलग अलग रूपमा सिकेपछि पछि हामी एउटै कुरामा बाँध्न सक्छौँ। त्यसैले पेटलाई, छातीलाई कसरी चलाउने, कसरी समायोजन गर्ने, सास कति सेकेन्ड लगाउने, यी कुरा हामी सिक्दैछौँ, बुझ्दैछौँ। अहिले हाम्रो मुख्य उद्देश्य भनेको फोक्सोलाई बढीभन्दा बढी सक्रिय बनाएर कसरी सास धेरै भित्र लगाउन सकिन्छ, कसरी यसलाई लम्ब्याउन सकिन्छ, त्यो कुरा हामी ध्यान दिइरहेका छौँ। कसरी सासलाई छोड्दा अनुशासनपूर्वक छाती र पेटको समायोजनका साथ कसरी लम्ब्याउन सकिन्छ, कसरी अनुशासनपूर्वक लयबद्ध रूपमा छोड्न सकिन्छ भन्ने कुरा हामी ध्यान दिइरहेका छौँ। र अहिलेको एपिसोडमा हामी एउटा अर्को कुरा हामी जोड्दैछौँ यो यौगिक ब्रिदिङमा, यौगिक पद्धति श्वास प्रश्वासमा सासलाई भित्र पनि रोक्ने, सास लिने, भित्र छोड्ने अनि गएर सासलाई छोड्ने, यो कुरालाई हामी लिन र छोड्ने प्रक्रिया हामी देखिसक्यौँ। अब सासभित्र रोक्दा बन्ध लगाउनु आवश्यक छ। 3 प्रकारका बन्ध छन्। एउटा जालन्धर बन्ध। जालन्धर बन्धमा यो जुन कण्ठकूप छ यहाँको क्षेत्रलाई हामी सङ्कुचित अवस्थामा लाइन्छ र यसका दुईटा उद्देश्य छन्। एउटा उद्देश्य हामी सासलाई भित्र रोक्दा या बाहिर रोक्दा रोकिएको अवस्थामा सास भित्र जान नपाओस्, एउटा उद्देश्य। दोस्रो उद्देश्य, हामी प्राणायाम गर्दा प्राण र अपान ऊर्जाहरू हाम्रा शरीरमा अत्यन्तै महत्त्व राख्छन्। 5 प्रकारका ऊर्जा छन्, त्यो हामी पहिल्यै व्याख्या गरिसक्यौँ। र प्राण वायुको क्षेत्र हो हृदय क्षेत्र र अपान वायुको क्षेत्र हो मूलाधार क्षेत्र, जुन शरीरको तल्लो भाग हो। र यिनका नेचर फरक फरक छन्। प्राण वायुको नेचर सधैँ माथितिर जान्छ, यो शरीरबाट बाहिरतिर गइराखेको हुन्छ, जुन हामी राम्रो मान्दैनौँ, यो भित्र अवस्थित रहोस्। र अपान वायुको प्रकृति सधैँ तलतिर प्रभावित हुने गर्छ। यदि प्राण र अपान वायुलाई जोड्न सकियो भने, सँगै ल्याउन सकियो भने त्यसले धेरै योगमा सम्भावनाका ढोकाहरू खोलिन्छ भन्ने विश्वास हठयोगले राख्दछ। त्यसैले यो जालन्धर बन्ध कण्ठको क्षेत्रलाई सङ्कुचित अवस्था ल्याउनुको पछाडि प्राण ऊर्जालाई बाहिर जानबाट रोकेर भित्र राख्नु हो। र हामी अर्को मूलबन्ध लगाउँछौँ। मूलबन्ध लगाउँदा मलद्वारको क्षेत्रलाई हामी सङ्कुचन गर्छौँ, त्यसलाई माथितिर खिच्ने प्रयास गर्छौँ, तान्ने प्रयास गर्छौँ। त्यो एउटा मूलाधार बन्ध हो। मूलाधार या आधार क्षेत्रलाई हामी सङ्कुचित अवस्थामा राख्छौँ। त्यसले गर्दा जुन प्राणवायु, अपान वायु जुन तलतिर प्रवाहित भइरहेको छ त्यसलाई हामी रोक्छौँ। र अर्को तेस्रो बन्ध हो उड्डयन बन्ध। उड्डयन बन्धमा हामी पेटलाई भित्र तान्ने प्रयास गर्छौँ। यसमा दुई प्रकारका उड्डयन बन्ध हुन्छन्। एउटा सासलाई बाहिर रोकेर पेटलाई भित्र तान्छौँ, त्यति बेला सकेसम्म पेटलाई हामी भित्र लैजान्छौँ। योभन्दा पुरानो एपिसोडमा हामी यो व्याख्या गरिसकेका छौँ अनि युट्युब भिडियोहरूमा हेर्न सक्नुहुनेछ जान्नको लागि। आजको हाम्रो उद्देश्य सासलाई भित्र रोक्दा उड्डयन बन्ध कसरी प्रयोग गर्ने भन्ने हुनेछ। र सासलाई बाहिर रोकेको अवस्थामा पेटलाई हामी धेरैभन्दा धेरै भित्र लैजान सक्छौँ, किनकि त्यहाँ स्पेस धेरै छ, खाली क्षेत्र छ, सुरक्षित साथ त्यो गर्न सकिन्छ। जब हामी सासलाई भित्र रोक्छौँ त्यति बेला हाम्रा त्यो फोक्सोहरू वायुले भरिएको छ, पेटलाई भित्र लैजान सक्दैनौँ। र जब हामी फोक्सो भरिसकेपछि सासलाई आफ्नो क्षमताअनुसार भित्र भरिसकेपछि यदि जालन्धर बन्ध र मूल बन्ध लगाउँदा त्यति बेला फेरि अर्को किसिमको एक किसिमको दबाव सिर्जना हुन्छ, जुन दबावले पेटमा एक किसिमको तनाव सिर्जना गर्छ र ती मांसपेशीहरू असुरक्षित हुन सक्छन्। त्यसैले हामी पेटलाई स्वतन्त्र छोड्दैनौँ बन्दको अवस्थामा। त्यति बेला नजानिदो तरिकाले मांसपेशीहरूलाई सङ्कुचित गरेर पेटलाई एक किसिमको दबाव सिर्जना गर्छौँ, ताकि पेटका मांसपेशीहरू अवयवहरू पनि सुरक्षित रहन् र भित्र अनावश्यक दबाव सिर्जना नहोस् र भित्र र बाहिरका अवयवहरू सुरक्षित रहन्। त्यसैले हामी सासलाई भित्र रोक्ने बेला पेटलाई सामान्य अवस्थामा हामी फ्ल्याट गर्छौँ, दबाव सिर्जना गर्छौँ। एकचोटि हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा कसरी पेटलाई सन्तुलित राख्ने भन्ने हुन्छ। हामी सास लिन्छौँ, हेर्नुहोस् ध्यान दिएर एकचोटि। सास भरिएको अवस्थामा शरीरको अवस्था यस्तो रहन आउँछ। त्यसपछि हामी कण्ठकूपलाई सङ्कुचित गर्छौँ जालन्धर बन्धको लागि। त्यसपछि हामी मूलबन्ध मलद्वारको मांसपेशीलाई सङ्कुचित अवस्थामा ल्याउँछौँ र थोरै माथिपट्टि तान्छौँ हामी मूलबन्धको लागि। त्यसपछि तेस्रो र महत्त्वपूर्ण बन्ध हाम्रो उड्डयन बन्ध हो। पेटलाई हामी थोरै भित्र दबाब दिन्छौँ। यसरी हेर्नुहोस्, यो बन्ध लगाउने तरिका हो। म एकचोटि पेटको सामान्य अवस्थामा अवस्था कस्तो हुन्छ र पेटलाई अलिकति दबाब सिर्जना गरेको अवस्थामा कस्तो अवस्था हुन्छ त्यो म यहाँहरूलाई प्रष्ट रूपमा देखाउन चाहन्छु। सास लिइसकेपछिको अवस्था यस्तो हुन्छ, पेट बाहिर छ। यसरी बन्ध लगाउँदा मैले पेटमा अलिकति दबाब सिर्जना अनुभव गरिरहेको छु र थोरै पीडा या असुरक्षित अवस्था अनुभव गरिरहेको छु यो अवस्थामा। र त्यो अवस्थाबाट मैले कस्तो अवस्थामा लैजानुपर्छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, यो सामान्य अवस्था भयो। अनि दबाब दिइसकेपछि सास बाहिर आउँदैन, हामी यसमा थोरै व्यवस्थापन गरेका छौँ। यो दबाब दिइसकेपछि यहाँको दबावले जुन वायु अलिकति माथि जान्छ त्यो छातीभित्र जुन अवस्था छ त्यहाँ समाहित हुन्छ र यो पेटको भाग सुरक्षित हुन्छ। त्यसैले हामी महाबन्ध लगाउँदा या त्रिबन्ध लगाउँदा सासलाई भित्र रोक्दा पेटलाई हामी फ्ल्याट गर्छौँ, थोरै दबाब सिर्जना गर्छौँ, तर छातीलाई स्वतन्त्र अवस्थामा छोड्छौँ। छाती सुरक्षित हो, पेट असुरक्षित हुने हुनाले अत्यधिक दबावको कारणले हामी एक किसिमको सङ्कुचन पेटको मांसपेशीमा सिर्जना गरेर रोक्ने गर्छौँ। अब एकचोटि मैले गरेको अभ्यासलाई हेर्नुहोस्, कसरी सास लिने, छाती र पेटलाई प्रयोग गरेर कसरी बन्धहरू लगाउने अनि कसरी सासलाई छोड्ने। ध्यान दिएर हेर्नुहोस्।
यो हो सास लिने तरिका, महाबन्धमा अवस्थित रहने तरिका कुम्भक, अनि सास छोड्ने तरिका। म एकचोटि फेरि अलग अलग व्याख्या गर्छु, ध्यान दिनुहोस्। यौगिक ब्रिदिङमा पहिला पेट चलाइन्छ, फेरि छाती, तर ती दुवैको बिचमा कुनै किसिमको ग्याप हुँदैन, अवरोध हुँदैन। श्वास प्रश्वासको लय अनवरत रूपमा चलिराखेको हुन्छ, त्यो कुरा हेर्नुहोस्। अनि बन्द लगाउँदा पहिला जालन्धर बन्द, किनकि भित्रको सासलाई बाहिर आउन नदिने एउटा आवश्यक कुरा हो। त्यसपछि मलद्वारको प्रदेशलाई हामी सङ्कुचित अवस्थामा ल्याउँछौँ ताकि अपान एनर्जीलाई, ऊर्जालाई हामी सन्तुलित अवस्थामा राख्छौँ। त्यसपछि हामी पेटलाई थोरै दबाव सिर्जना गरेर भित्र लैजान्छौँ, धेरै होइन थोरै, ताकि भित्र पनि पीडा अनुभव नगरियोस्। एकचोटि फेरि हेर्नुहोस्, यो सास छोडिएको अवस्था। अब पेट चल्छ पहिला, यो सीमित अवस्थामा फुल्यो। अब छातीको पालो, छाती बढीभन्दा बढी बाहिर र माथि आयो। अब रोक्ने पालो, रोक्दा गर्दनलाई अगाडि ल्याइन्छ। जब गर्दनलाई अगाडि झुकाइन्छ त्यसले एक किसिमको छातीको क्षेत्रमा दबाव सिर्जना गर्छ, त्यसको दबाव पेटमा पनि पर्छ। त्यति बेला अलिक फरक अवस्था, दबाव या पीडा या असुरक्षित जस्तो अनुभव हुन थाल्छ। त्यसपछि मलद्वारको प्रदेशलाई मूलबन्ध दबाइन्छ, त्यसपछि पेटलाई सङ्कुचित अवस्थामा ल्याइन्छ। यसले गर्दा छाती अलिकति अनुपातिक रूपमा बाहिर आउँछ। त्यो अत्यन्तै सजग र सरल अवस्थामा गरिएको महाबन्ध हो। त्यसपछि हामी 10 सेकेन्ड त्यसलाई रोक्छौँ। आज हामी 7 सेकेन्ड लगाएर पूर्ववत अवस्थामा 7 सेकेन्ड लगाएर सास लिन्छौँ। 3 सेकेन्ड छाती, 3 सेकेन्ड पेट, 4 सेकेन्ड छाती। त्यसपछि 10 सेकेन्ड लिएको सासलाई भित्र रोक्छौँ महाबन्धका साथ। महाबन्ध भनेको गर्दनलाई सङ्कुचित अवस्थामा ल्याउने कण्ठकूपलाई जालन्धर बन्ध हो, अनि मलद्वारको प्रदेशलाई सङ्कुचित अवस्थामा ल्याउने त्यो मूलबन्ध हो। त्यसपछि पेटलाई थोरै दबाव सिर्जना गरेर वायुलाई नियन्त्रित अवस्थामा राख्ने त्यो हो उड्डियान बन्ध हो। सो पेटसँग सम्बन्धित उड्डियान बन्ध, मूलाधार प्रदेशसँग सम्बन्धित मूलबन्ध अनि कण्ठसँग सम्बन्धित जालन्धर बन्ध, यी तीनवटै बन्धलाई एकसाथ समायोजन गर्दा त्यो हो महाबन्ध। हामी सासलाई भित्र रोक्दा या बाहिर रोक्दा महाबन्धको माध्यमबाट नियन्त्रण गर्ने गर्छौँ, सुरक्षित रहने गर्छौँ। अब एकचोटि म देखाउँछु, त्यसपछि हाम्रा साधकहरूले गर्नुहुनेछ, त्यसलाई हेर्दै मनन गर्दै अभ्यास गर्नुहुनेछ भन्ने हाम्रो आशा छ। एकचोटि हेर्नुहोस् कुनै निर्देशन बिना सरल तरिकाले, त्यसपछि तपाईँहरू गर्नुहुनेछ। यो हो सास लिने, रोक्ने, छोड्ने तरिका। हामी प्राणायामको लागि तयारी गर्दैछौँ। यो हो यौगिक ब्रिदिङ, यौगिकीय पद्धतिद्वारा सासलाई नियन्त्रण गर्ने तरिका। यो बुझिसकेपछि प्राणायाम सजिलो हुन्छ। अब हाम्रा साधकहरूले गर्नुहुनेछ, तपाईँहरू यसलाई प्रत्यक्ष रूपमा हेर्नुहोस् र अनुसरण गर्नुहोस्। अब सिधा बस्नुहोस्। एकचोटि हामी तीनचोटि अभ्यास गर्छौँ हातलाई प्रयोग गर्दै। 3-7 सेकेन्डमा, 7 सेकेन्ड्समा सासलाई लिनुहोस्, 10 सेकेन्ड भित्र रोक्नुहोस् अनि 8 सेकेन्ड लगाएर सासलाई छोड्नुहोस्। मेरो निर्देशनलाई ठिक प्रकारले पालना गर्दै। अब सिधा बस्नुहोस्, बायाँ हात पेटमा राख्नुहोस्, दाहिने हात छातीमा राख्नुहोस्, अनुभव गर्दै एकैचोटि सास छोड्नुहोस् र लिन सुरु गर्नुहोस्। सास छोड्नुहोस्, सुरु। 1 पेट, 2 3 छाती, 4 5 6 7। अब कण्ठको जालन्धर बन्ध लगाउनुहोस्, मूल बन्ध लगाउनुहोस्। त्यसपछि पेटलाई हलुकासँग दबाव सिर्जना गर्नुहोस् र सामान्य अवस्थामा अगाडि नढल्किकन 10 सेकेन्ड रोक्नुहोस्। करिब 5 सेकेन्ड रोकिसक्नुभयो, 5 सेकेन्ड अझै, 4 3 2 1। अब सिधा टाउको माथि उचाल्नुहोस्, छोड्न सुरु गर्नुहोस्। 1 2 छाती, 3 4 पेट, 5 6 7 लिनुहोस्। 1 पेट, 2 3 छाती, 4 5 6 7। अब रोक्नुहोस्, कण्ठको बन्द गर्नुहोस्, जालन्धर बन्ध, मूल बन्ध खिच्नुहोस्। त्यसपछि पेटलाई फ्ल्याट गर्नुहोस्, दबाव सिर्जना गर्नुहोस्, जालन्धर बन्द। 10 सेकेन्ड जति रोकेपछि सास लिन्छौँ। 5 4 3 2, टाउको माथि उठाउनुहोस्। अब सुरु गर्नुहोस्। 1 छाती, 2 3 छाती तल जान्छ, 4 पेट, 5 6 7 8, अझ एकचोटि 1 पेट, 2 3 4 छाती, 5 6 7। अब रोक्नुहोस्, कण्ठको बन्द गर्नुहोस्, जालन्धर बन्द, मूलाधार बन्द गर्नुहोस्, मूल बन्द, अनि पेटको क्षेत्रलाई दबाव सिर्जना गर्नुहोस्, उड्डयन बन्द। 4 3 2, टाउको माथि। अब सुरु। 1 छाती, 2 3 4 पेट, 5 6 7 8। अब लामो सास लिएर छोड्नुहोस्। थोरै बेर शरीरलाई सरल अवस्थामा ल्याउन खुट्टा खोल्नुहोस्, हात पछाडि लैजानुहोस्। अनि हामी खुट्टा पटाएर बसेको बेला ब्लड सर्कुलेसन, रक्त सञ्चार बाधित हुन्छ, त्यसले पीडा अनुभव गराउँछ, खुट्टा झमझमाउने या निदाउने अवस्था हुन्छ। त्यो अवस्थामा पूर्ण रूपमा श्वास प्रश्वासमा ध्यान दिन गाह्रो पर्छ। त्यसैले बेला बेलामा शरीरलाई सन्तुलित अवस्थामा ल्याउनु, शरीरलाई विचार पुर्याउनु आवश्यक छ। योग धेरै राम्रो कुरा हो, तर शरीर र मनलाई सन्तुलित अवस्थामा राखेर अभ्यास गरियो भने यसले जीवन पर्यन्त साथ दिन्छ। र मेरो अनुभवमा धेरै मान्छेको अनुभवले के देखाउँछ भने बुढेसकालमा यदि योगलाई सही तरिकाले प्रयोग गरियो भने अत्यन्तै प्रसन्न र सन्तुलित रहन सकिन्छ, किनकि शरीर दुर्बल बन्छ। जति शरीर दुर्बल हुँदै जाँदा मन अझ सबल बन्छ, त्यति बेला मनले धेरै किसिमका समस्याहरू, असन्तुष्टिहरू सिर्जना गर्छ, जसले मानिसलाई दुःखको अवस्थामा लैजान्छ, जुन राम्रो होइन, मन पर्दैन, तर भइरहेको छ। त्यसैले आजैदेखि हामी ध्यान दियौँ भने हाम्रो बुढेसकाल, भविष्यमा आउने बुढेसकाल पनि योगमय बन्छ, सन्तुलित र स्वस्थ बन्छ अनि निर्दोष बन्छ। अब हामी यही कुरालाई हातलाई पेटमा प्रयोग नगरिकन स्वतन्त्र रूपमा 3 चोटि अभ्यास गर्छौँ, अर्को आसनमा बसेर, वज्रासनमा बसेर। अब तयार हुनुहोस्, वज्रासनमा बस्नुहोस्। किनकि सुखासनमा बस्दा यो सुखासन सबैका लागि उपयुक्त नहुन सक्छ, किनकि मोटोपनको कारणले, बढेको पेटको कारणले या तिघ्रा र पिँडुलाहरूको कडापनको कारणले सुखासनमा बस्दा एकछिन त राम्रो लाग्न सक्छ, तर लामो समयसम्म बस्न सकिँदैन। र यसरी अलि लामो समयसम्म प्राणायाम गर्दा आसनलाई बदलेर गरियो भने त्यसले पीडा दिँदैन र गर्न सकिन्छ। र निरन्तर गरिराख्दा लचिलोपना बढ्छ र हामी प्राणायाम सजिलै गर्न सक्छौँ। अब हामी हातलाई घुँडामाथि राखेर प्रष्ट रूपमा पेटलाई, छातीलाई अलग अलग प्रयोग गर्दै, समायोजन गर्दै सास लिने 7 सेकेन्ड, रोक्ने 10 सेकेन्ड, सास छोड्ने 8 सेकेन्ड, हामी 4 आवृत्ति गर्दैछौँ। ध्यान दिएर गर्नुहोस्, निर्देशनलाई बुझ्नुहोस् अनि यसको अनुभव गर्दै जानुहोस्। मनलाई शरीरका प्रभावित अवस्थामा सास भित्र रोक्दा मनलाई रोक्नुहोस्, सास भित्र लैजाँदा मनलाई भित्र प्रवेश गराउनुहोस्, श्वास प्रश्वाससँग मन यात्रा गरिरहोस्, सास बाहिर आउँदा मनलाई बाहिर ल्याउनुहोस्। यसरी श्वास प्रश्वासको माध्यमबाट, प्राणायामको माध्यमबाट मनलाई कन्ट्रोल गरिन्छ। हात घुँडामाथि, शरीर सिधा, दृष्टि अगाडि, लामो सास लिनुहोस्, फेरि छोड्नुहोस्। अब तयार हुनुहोस्। अब भित्र रोकिएको सासलाई एकै पटकमा सकाउनुहोस्, छाती र पेटलाई प्रयोग गरेर सुरु। अब लिने सुरु। 1 पेट, 2 3 छाती, 4 5 6 7। अब गर्दन हलुका अगाडि झुक्नुहोस् र कण्ठकूपलाई सङ्कुचित अवस्थामा ल्याउनुहोस् अनि मूलाधार प्रदेशलाई या मलद्वार प्रदेशलाई सङ्कुचित अवस्थामा ल्याउनुहोस् र रोकिराख्नुहोस्। पेटलाई दबाव सिर्जना गर्नुहोस् र हलुका भित्र दबाउनुहोस् सुरक्षित अवस्थाको लागि, प्राण र अपान ऊर्जाको निर्वाध सन्निधिको लागि। 9 10। अब टाउको सिधा माथि उचाल्नुहोस्। सुरु। 1 छाती, 2 3 4 5 पेट, 6 7 8। लिनुहोस्। 1 पेट, 2 3 छाती, 4 5 6 7। अब गर्दन अगाडि झुकाउनुहोस्, जालन्धर बन्ध, मूलाधार प्रवेश सङ्कुचित गर्नुहोस्, मूल बन्ध, अनि पेटलाई भित्र दबाउनुहोस्, जालन्धर बन्ध। 10 सेकेन्ड रोक्नुहोस्। 6 7 8 9। टाउको माथि उचाल्नुहोस्। अब सुरु छाती, 1 2 3 4 पेट, 5 6 7 8। लिनुहोस्। 1 तेस्रो आवृत्ति, 2 3 पेट, 4 छाती, 5 6 7। अब रोक्नुहोस्, कण्ठको बन्द गर्नुहोस्, जालन्धर बन्ध, मूलाधार प्रदेश सङ्कुचित गर्नुहोस्, मूल बन्ध, पेटलाई थोरै दबावमा ल्याउनुहोस्, उड्डयन बन्ध। 7 8 9 10। टाउको माथि, फेरि छोड्नुहोस्। 1 छाती, 2 3 4 पेट, 5 6 7 8। चौथो आवृत्ति, 1 पेट, 2 3 4 5 छाती, 6 7। अब रोक्नुहोस्, कण्ठकूप, मूलाधार प्रदेश, पेट, त्रिबन्ध, तीन प्रकारका बन्धहरू एकसाथ। 6 7 8 9 10। टाउको उचाल्नुहोस्, फेरि छोड्नुहोस्। 1 छाती, 2 3 4 पेट, 5 6 7 8। अन्तिम पटक 1 पेट, 2 3 4 छाती, 5 6 7। अब रोक्नुहोस्, त्रिबन्धका साथ शरीर सिधा। 5 6 7 8 9 10। अब टाउको माथि छोड्नुहोस्। 1 छाती, 2 3 4 5 पेट, 6 7 8। छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। आजको एपिसोडमा दर्शकवृन्दहरू हामीले यौगिक ब्रिदिङलाई यौगिकीय पद्धतिबाट श्वास प्रश्वासलाई कसरी सन्तुलित अवस्थामा प्रयोग गर्ने भन्ने कुरा सिक्यौँ। सासलाई कसरी लिने, कसरी भित्र रोक्ने, कसरी बाहिर छोड्ने, यो प्राणायामको अत्यन्तै ठुलो पूर्वाधार हो, महत्त्वपूर्ण पूर्वाधार हो। आजको समय सकिएको छ। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।